सुनसरी र मोरङको सिमानामा रहेको बुढी खोला हो। यो बुढीगङ्गा घाट पनि हो। यहाँ आज यो वर्षकै ठुलो र धेरै बाढी आएको छ। ल, यो पारी लास जलाउने ठाउँमै छोइसकेको छ। यो बुढी खोलाको दृश्य हो। यति धेरै बाढी आएको छ। यो 2 हप्ता अगाडि यो खोलाले 3जना बच्चालाई पनि बगाएको थियो। यो सुन्दर रहेछ 5को। आज त्योभन्दा पनि ठुलो बाढी आइरहेको छ। यो वर्षकै बुढी खोलामा ठुलो बाढी आएको छ। अहिले देशैभरि बाढी, पहिरो, डुबान भइरहेको छ। सजग रहनुहोला। ल, यो बुढी खोलाको बेग यति ठुलो बेगमा बगिरहेछ। अझै आज पानी पर्यो भने, आज पनि कन्टिन्यू पानी परिरहेको छ, अझै धेरै समय अझै पर्यो भने यसले क्षति गर्न पनि सक्दछ, कटान गर्न सक्दछ, संरचनाहरू नष्ट गर्न सक्दछ। यति धेरै बाढी आइरहेको छ, यति बेगले आइरहेको छ। यो स्कुले बच्चाहरू आत्तिरहेको छ यो बुढी खोला देखेर। अहिले पनि पानी परिरहेको छ, निरन्तर पानी परिरहेको छ। उतादेखि अझै बढिरहेको छ बाढी। यसरी मान्छेहरूले, नजिकको मान्छेहरूले हेर्न आइरहेको छ यो बुढी खोलाको बाढी। त्यो पल्लो साइड त जुन त्यहाँ ढुङ्गामा जाली लगाएको थियो त्यो क्रस गरिसकेको छ। इटरीपट्टि हो यो। त्यताबाट त जङ्गलमा पसी पनि सकेको छ पानी क्रस गरेर। र बर्खाको टाइममा तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। यात्रा गर्दा सोचेर गर्नुहोला। अहिले एकदम बाढी पहिरो आइरहेको छ, निरन्तर वर्षा। रातभरिको अविरल वर्षापछि अहिले यो सेउती खोला, यो चारकोसे जङ्गलको बिचमा रहेको पुलको दृश्य हो। यो वर्षकै ठुलो बाढी आएको छ सेउती खोलामा। ल हेर्नुहोस्, यो दृश्य सेउती खोलाको हो। यो चारकोसे जङ्गल बिचको सेउती पुल छ यहाँ। वाउ, बर्सातको समय लागेसँगैको, बर्सात लागेसँगैको यो आजसम्मको सबैभन्दा ठुलो बाढी आइरहेको छ सेउती खोलामा। यसरी पानी परिरहेको छ। यो हाइवे सेउती पुल। अहिले देशैभरि डुबान भइरहेको छ, बाढी पहिरो गइरहेको छ। त्यही क्रममा आज यो धरानको सेउती खोला बाढी आइरहेको छ। दर्शकवृन्द, मुसलधारे पानी पर्यो, त्यसपछि आएको बाढी अझै बढ्ने क्रम जारी छ, पानी परिरहेको छ। यो दृश्य तररा कि पानीपियाको हो। यति ठुलो बाढी आइरहेको छ। यो तररा बजार यहाँ छ। यहाँदेखि जङ्गल प्रवेश गर्छ। ल हेर्नुहोस्, यति ठुलो बाढी आइरहेछ। यो रातभरिको अविरल वर्षापछि पुरै पुरै यहाँ अरू बेला पानी नै हुँदैन, पानी नहुने ठाउँ हो यो। तर आजको पानीले यति धेरै बाढी आइरहेछ। आमा, यति ठुलो बाढी आइरहेछ। ठ्याक्कै पानीपिया पनि होइन, तररै पर्छ। तररा बजार यी नै हो। यो इटरीको ट्याङ्ग्रा खोला पुरै आज रातभरिको वर्षापछि पुरै यहाँ अहिले पुलमा ठोकिएको छ। पुल क्रस गर्न खोजिरहेछ, यहाँ ब्लक भइरहेछ। पुरै पुरै पुल छोइसकेको छ, पुल क्रस गर्न मात्रै बाँकी छ। यहाँ ब्लक पनि भएको छ। इटरीको ट्याङ्ग्रा पुल दर्शकवृन्द, ल हेर्नुहोस् आजको बाढी। इटरीको यो ट्याङ्ग्रा खोला पुरै ब्लक भएको छ जस्तो छ। पुरै पुलमा छोइरहेछ, पुल क्रस गर्न खोजिरहेछ। यो रोडमा पनि जान सक्छ अझै अविरल वर्षा भइरह्यो भने। ल यो रोड हो, पुल हो,
यो पानी चाहिँ यो पुलमा चाहिँ चढ्ने गरेको आवाज
आइसकेको थियो।
होइन, आवाज पानी खिच्नु मात्रै क्या। अरूले के खिच्ने खालको लागेको
ल यहाँ पुरै ब्लक भएको छ।
अरूले खिच्नु भने बुढी खोला मात्रै गएर खिच्नु।
ल यहाँ पुलमै छुएको छ बाढीले। यो अझै अब पानी बढ्यो भने अझै यो माथि आउँछ। ल मधेसमा पुरै डुबान छ। यो रोड हो, रोडहरू पुरै जलमग्न भएको छ, पुरै अविरल वर्षाका कारण नेपालको तराई भाग पुरै जलमग्न भएको छ। अझै निरन्तर पानी परिरहेको छ। यो रोड हो, रोडमा हेर्नुहोस् पानी यसरी बगिरहेको छ।